नमस्कार, पोल्ट्री नेपाल टिभी हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा नमस्कार छ। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। अहिले नयाँ सरकार बनेको छ र नयाँ सरकारबाट हामीले धेरै नै आशा राखेका छौँ, आशावादी छौँ। हामी खास गरी पोल्ट्री किसान साथीहरू धेरै नै आशावादी छौँ। अबको नयाँ सरकारले पोल्ट्री किसान साथीहरूको हितमा रहेर धेरै नै राम्रा निर्णयहरू किसान साथीहरूको समस्यालाई बुझेर त्यसको समाधानको प्रयास अवश्य नै गर्नुहुन्छ भनी हामी आशावादी छौँ। र अहिलेको नयाँ सरकारले पनि हामी पोल्ट्री किसान साथीहरूको समस्यालाई बुझिदिन एकदमै जरुरी छ। म अहिलेको सरकारले चाहिँ समस्या बुझ्नु होला नहोला भनेर यो भिडियो बनाउँदै छैन कि अहिलेको सरकारले राम्ररी नै यसो हेर्ने भने उहाँले पहिले नै सबै समस्या बुझिसक्नु भएको छ, त्यसको समाधान बिस्तारै नै गर्नुहुन्छ भन्ने हामी सम्पूर्ण किसानहरूले आशा राखेका छौँ, आशावादी छौँ। तर पनि हामी फिल्डमा रहेका किसानहरूको समस्या, हल्का बाहिरबाट देखिने समस्या र फिल्डभित्रको समस्या चाहिँ केही फरक हुन सक्छ। त्यही भएर चाहिँ यो समस्या मैले हजुरहरू सामु राख्न चाहेँ सम्पूर्ण निकाय र अहिलेको नयाँ सरकार सामु म केही हामी पोल्ट्री किसान साथीहरूको समस्या राख्न चाहेँ। नेपाल अधिराज्यभरि चाहिँ अहिले हामीले सबभन्दा ठुलो समस्या के भोगिरहेका छौँ कि हामीलाई आफ्नो ठाउँको रेट कति छ भनेर हामीलाई थाहा हुँदैन। अन्डाको, कुखुराको, चल्लाको रेट भनेर हामीलाई थाहा हुँदैन। कुनै सीमित एउटा ठाउँमा चाहिँ रेट तोकिएको हुन्छ, तर देशैभरि चाहिँ म फलाना जिल्लाको धेरै किसान साथीहरू अब कुनै कुन जिल्लाको हुन्छ, कुनै कुन जिल्लाको हुन्छ, तर प्रत्येक जिल्लामा चाहिँ रेट तपाईँको जिल्लामा यो छ भनेर कुनै पनि जानकारी पाउने कुनै पनि निकायले जानकारी गराइरहेको छैन, कुनै पनि माध्यम छैन। हामीले त्यही डिलरले जति भनिदियो जे भनिदिएको भरमा चाहिँ हामीले बेच्न बाध्य भइरहेका छौँ, जसले गर्दा हाम्रो ठुलो मार्जिन चाहिँ हामीबाट छिनिएको छ, तानिएको छ। यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ कुनै सोसियल मिडिया मार्फत या तपाईँको एपबाट चाहिँ फलाना जिल्लाको यति रेट कायम भएको छ, यति रेट छ, किसानले पाउने रेट भनेर चाहिँ एउटा किसानलाई जानकारी गराउने एउटा माध्यम चाहिँ यो माध्यम चाहिँ बनाउन एकदमै जरुरी छ। अर्को भनेको किसानले उचित मूल्य, किसानको लागत कति लागिरहेको छ, न्यूनतम लागत कति छ, यति लागत चाहिँ किसानको लाग्छ, त्यही अनुसार चाहिँ एउटा न्यूनतम बजार रेट चाहिँ तोकिदिनु होला किसानको लागत अनुसारको। किसानलाई दुःख गरेर पनि बेच्ने बेला चाहिँ घाटै हुने गरेर चाहिँ रेट कायम नगरिदिनु होला। एउटा न्यूनतम रेट चाहिँ किसानको लागत अनुसारको एउटा न्यूनतम रेट चाहिँ कायम गरिदिनु होला। र सहजीकरण तरिकाले चाहिँ बजार व्यवस्थापन, अन्य चिजलाई चाहिँ बजार व्यवस्थापन, अब तरकारी पनि हेर्ने हो भने त लामो समय तपाईँको स्टोर गर्न मिल्ने चिज होइन, कुहिन्छ, बिग्रिन्छ। तर कुखुरा चिज भनेको सासको चिज हो, यसलाई ओसार पोसार गर्दा चाहिँ निकै नै ठुलो चुनौती छ। कुखुराहरू मरिदिने, घटिदिने, जसले गर्दा धेरै घाटा लाग्ने सम्भावना चाहिँ देखिरहेको छ। यस समस्यालाई समाधान गर्नको लागि चाहिँ किसानले उत्पादन गरेको केही नजिकै ठाउँमा लगेर हामीले उत्पादन भएको चिजलाई चाहिँ सजिलो त्यहाँ लगेर छोडिदिएपछि चाहिँ गभर्मेन्टले या कुनै निकायले चाहिँ किनिदिने वातावरण हुने, बिचौलियाको त्यसमा कुनै पनि हात नहुने र जुन त्यो तोकिएको रेट छ त्यही रेट चाहिँ हामीले त्यहाँ पाउने एउटा व्यवस्था चाहिँ गरिदिनु जरुरी छ। जस्तो कि अहिले नयाँ सरकारले एउटा निर्णय पनि गर्नुभएको रहेछ कि प्रत्येक नगरपालिकामा अथवा कुनै ठाउँमा चाहिँ नजिकै ठाउँमा चाहिँ एउटा कोल्ड स्टोरको व्यवस्थापन गर्ने, जहाँ तरकारी या अन्डा मासुहरू चाहिँ हामीले त्यहाँ बेच्न मिल्ने एउटा वातावरण चाहिँ बनाउने भन्ने सुन्नमा आएको छ। त्यो गरिदिनु भने त धेरै नै ठिक छ। तपाईँको हाम्रो नजिक एउटा कस्तो छ कि हामीले लैसकेपछि त्यहाँ चाहिँ हाम्रो चिज चाहिँ 100% खरिद हुने र पैसा चाहिँ हामीले निर्धक्क तरिकाले चाहिँ पाउने या क्यास सिस्टम या केही समयपछि यति अवधिपछि पाउनुहुन्छ भनेर हामी ढुक्क हुने एउटा वातावरण चाहिँ सिर्जना गर्न एकदमै जरुरी छ। यो भनेको हाम्रो मेन समस्या नै यही हो। हाम्रो बजारीकरण चाहिँ सहज तरिकाले हुनु पर्यो। हाम्रो एउटा न्यूनतम उत्पादन अनुसार न्यूनतम रेट तोकिदिनु पर्यो र हामीले बेचिसकेपछि चाहिँ हामीले पैसाको चाहिँ ग्यारेन्टी हुनु पर्यो। किनभने धेरै ठाउँमा हामीले अहिले भोगिरहेको समस्या के छ कि कुखुरा त हामीले लगेर एउटा डिलरलाई दिन्छ, डिलरले पैसा झुलाएको झुलाइ गर्छ, उता पैसा फस्छ, यता कुखुरालाई दाना खुवाइरहनु पर्छ, उता हाम्रो पैसा फसेर बसेको हुन्छ, जसले गर्दा चाहिँ पैसा फसिदियो भने अगाडि बढ्न चाहिँ निकै नै गाह्रो हुन्छ, कठिन पनि हुन्छ, होइन। यो भनेको मेन मेन हामी पोल्ट्री किसान साथीहरूको समस्या हो। अन्य साना समस्याहरू भनेको कुखुराहरू बिरामी भइसकेपछि चाहिँ औषधि उपचारको लागि पनि निकै धाउनु पर्ने हुन्छ। नजिकै भेटनरीको व्यवस्था चाहिँ एउटा गरिदिनु जरुरी छ। कुन एरियामा चाहिँ कति पोल्ट्री फार्म छ त्यसको डाटा सङ्कलन गरेर त्यो एरियामा चाहिँ एउटा भेटनरीको आवश्यक पर्छ भने त्यही अनुसार राखिदिनु। ठाउँ ठाउँ अनुसारको किसानलाई पाइपर्ने अनुसार चाहिँ भेटनरीको सेवा सुविधा चाहिँ उपलब्ध गराउनु पर्ने छ। र कुनै ठाउँमा अब अनलाइन मार्फत नै एउटा प्लेटफर्म बनाएर चाहिँ किसान साथीहरूले कुनै टाढा भएको किसान साथीहरूले सोधपुछ गर्ने चाहिँ एउटा वातावरण बनाउनु जरुरी छ। किसानलाई ट्रेनिङको व्यवस्था गर्नु पनि एकदमै जरुरी छ। नेपालमा के छ कि ट्रेनिङ को अभावले गर्दा, जानकारीको अभावले गर्दा पनि कुखुरा पालनमा जानकारी नहुनुको कारण चाहिँ धेरै समस्याहरू आउन सक्छन्, धेरै व्यवस्थापनहरू हामीले नमिलाइकन गरेका हुन्छौँ, जसको कारण चाहिँ समस्याहरू आउँछ। हो, त्यसको बारेमा पनि जानकारी गराउन एकदमै जरुरी छ। र लगायतको मेन भनेको समस्याहरू भनेको हामीले उत्पादन गरिसकेपछि बजारमा बेच्न सहज तरिकाले बेच्न सक्ने वातावरण, पैसा नफस्ने वातावरण र एउटा न्यूनतम रेट तोकिदियोस्। र रेटको बारेमा जानकारी भने हामीलाई 77 जिल्लामा ठाउँ अनुसारको रेट फरक होला। कुनै ठाउँमा तराईमा तपाईँको उत्पादन लागत कम पर्छ, त्यहाँ तपाईँको रेट कम कायम हुन्छ, त्यही अनुसार त्यहाँको लागत मूल्य अनुसार रेट कायम गरिदिने। जस्तै अझै विकट विकट ठाउँ छ भने त्यहाँ अब उत्पादन लागत पनि बढी लाग्छ, त्यही अनुसार रेट कायम गरिदिने। तर चाहिँ मेरो ठाउँमा कति रेट छ भने हामीले एउटा थाहा पाउने वातावरण हुनु पऱ्यो र तोकिएको रेटमा चाहिँ हामीले कुखुरा बेच्न पाउनुपर्ने, कुखुरा अन्डा बेच्न पाउनुपर्ने वातावरण चाहिँ बनाइदिनु पऱ्यो। यति गरिदिनु भयो भने हामी पोल्ट्री किसान साथीहरूको समस्या लगभग लगभग हेर्ने भने समाधान भएको हो। र अन्य हेर्ने भने त मलाई लाग्छ कि अहिलेको सरकारले हाम्रो यो समस्यालाई राम्ररी बुझेर चाहिँ यसको समाधान छिटै नै गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र सम्पूर्ण पोल्ट्री किसान साथीहरूले पनि यही चाहनुभएको छ। हामी यो मैले बोलेको भनेको सम्पूर्ण पोल्ट्री किसान साथीहरूको मनको कुरा हो, हामीले भोगिरहेको समस्याहरू नै हो। र आजको लागि यति नै हाम्रो समस्या हो। यसलाई समाधान गरिदिनु भयो भने हामी पोल्ट्री किसान साथीहरूले देशका लागि जति भने पनि त्यति उत्पादन गर्न सक्ने क्षमता हामीमा छ। हामीले आज 1000 छ भने हाम्रो यही हिसाबको बजार व्यवस्थापन हो भने हामीले दसौँ हजार पनि कुखुरा पाल्न सकिन्छ, हामीले निकाल्न सक्ने हामीमा क्षमता छ। हामी लामो समयदेखि यसमा आबद्ध छौँ, यसबारे राम्ररी जानकारी प्राप्त गरिसकेका छौँ। मेन समस्या उत्पादनको मात्र होइन कि यहाँ बजारीकरणको छ, रेटको छ, होइन तपाईँको हेऱ्यो भने पैसाको छ। त्यही भएर चाहिँ यस चिजलाई चाहिँ व्यवस्थापन गरिदिनु भयो भने हामीले जति हुन्छ त्यति उत्पादन गरेर दिन सकिन्छ। नेपालको खपतलाई, नेपालको अभावलाई हामी नेपालीले नै उत्पादन गरेर दिन सक्ने अवस्था छ। र यति नै भन्न चाहन्छु र सम्पूर्ण किसान साथीले पनि यो भिडियोलाई सेयर गरिदिनु होला। सेयर गरेर ह्यासट्याग हाम्रो कृषि मन्त्रालय, कृषि मन्त्री र नयाँ सरकारलाई चाहिँ ट्याग गरिदिनु होला। यति नै मध्ये भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।